हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ। जापानिज भाषामा प्रश्न सोध्ने तरिका अनि त्यसको उत्तर दिने तरिकाहरू एकदम बेसिक कुराहरू छन् अनि अलिकति हाई लेभल कुराहरू पनि छन्। होप तपाईँहरूलाई चाहिँ दैनिक जीवनमा बोल्न चाहिँ यो भिडियोले एकदमै मद्दत पुग्नेछ भन्ने आश लिएर छौँ। अगाडिको भिडियोले पनि तपाईँलाई प्लस पोइन्ट गरिरह्यो होला र यो भिडियोले पनि पक्कै पनि प्लस पोइन्ट गर्ने नै छ। यति भन्दै सुरु गरौँ है त। जापानिज भाषामा कुरा गर्न, कुरा सोध्न र जापानिज तरिकामा उत्तर दिन सिकौँ है त। सुरुमा रहेको छ, कसैले मलाई सहयोग गरिदिनुहुन्छ है, कोही छ यहाँ मलाई कसले जसले सहयोग गर्न सक्छ भनेर तपाईँले चाहिँ अलिकति ठुलो आवाजमा सोध्न पर्यो भने चाहिँ के भन्नु पर्यो? दारेकागा वातासी ओ तेचुदात्ते कुरेमासका, दारेकागा वातासी ओ तेचुदात्ते कुरेमासका। दारेकागा भने कसैले, वातासी ओ मलाई, तेचुदात्ते सहयोग, कुरेमासका गरिदिनुहुन्छ भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर के गरिदिन आवश्यक छ, हजुरलाई के गरिदिनु पर्यो भन्नु न भनेर तपाईँले चाहिँ उसको रिप्लाई भनेर भन्नु पर्यो भने हाई नानी हो यात्ते होसी देसका, हाई नानी हो यात्ते होसी देसका, हजुर के गरिदिन आवश्यक छ भनेर सोध्यो है त। हाई भनेको हजुर, नानी के, यात्ते होसी देसका गरिदिन आवश्यक छ भनेर सोध्यो है त। अथवा यसो पर्खिनुहोस् है, यसो पर्खिनुहोस् है भनेर भन्नु पर्यो भने चत्तो मात्ते कुदासाइने, चत्तो मात्ते कुदासाइने, यसो पर्खिनुहोस् है भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। कसलाई किताब बेच्नुभयो, तपाईँले कसलाई किताब बेच्नुभयो भनेर सोध्नु पर्यो भने दारेनी होन ओ उरीमासिताका, दारेनी होन ओ उरीमासिताका, कसलाई किताब बेच्नुभयो भनेर सोध्यो है त। ठिक छ, दारेनी कसलाई, होन किताब, उरीमासिताका बेच्नुभयो भने है त। अब रिप्लाई हेरौँ है। साथीलाई बेचे, साथीलाई बेचेको हो भनेर भन्नु पर्यो भने तोमोदाची नि उरीमासिता, तोमोदाची नि उरीमासिता भनेको साथीलाई बेचे भनेको है त। ठिक छ, तोमोदाची नि साथीलाई, उरीमासिता बेचे, साथीलाई बेचे। अथवा बाबालाई बेचे, मैले त आफ्नै बाउलाई बेचिदिएँ नि त भनेर भन्नु पर्यो भने चिचिनी उरीमासिता, चिचिनी उरीमासिता, चिचिनी भनेको बाबालाई, उरीमासिता भनेको बेचे भनेको है त। अर्को नेक्स्ट हेरौँ है। कसलाई चिठी लेखिरहनु भएको छ, तपाईँले कसलाई चिठी लेखिराख्नु भएको हो भनेर सोध्नु पर्यो भने दारेनी तेगामी हो खाइते इरुनो देसका, दारेनी तेगामी हो खाइते इरुनो देसका, दारेनी भने कसलाई, तेगामी चिठी, खाइते इरुनो देसका लेखिरहनु भएको छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। गर्लफ्रेन्डलाई लेखिरहेको छु, गर्लफ्रेन्डलाई लेखिरहेको छु भन्नु पर्यो भने खान जोनी खाइतेइमास, खान जोनी खाइतेइमास, खान जोनी भने गर्लफ्रेन्डलाई खाइतेइमास लेखिरहेको छु। अथवा परिवारलाई लेखिरहेको छु, चिठी मैले परिवारलाई लेखिरहेको हो भनेर भन्नु पर्यो भने खाजोकुनी खाइतेइमास, खाजोकुनी खाइतेइमास, खाजोकुनी भनेको परिवारलाई, खाइतेइमास भनेको लेखिरहेको छु भनेको है त। अर्को नेक्स्ट हेरौँ है। कसलाई पासवर्ड भन्नुभएको थियो, तपाईँले आफ्नो मोबाइलको पासवर्ड, फेसबुकको पासवर्ड कसलाई भन्नुभएको थियो भनेर सोध्नु पर्यो भने दारेनी पासुवादो ओसिएतानो देसका, दारेनी पासुवादो ओसिएतानो देसका, दारेनी कसलाई, पासुवादो पासवर्ड, ओसिएतानो देसका सिकाउनु भएको थियो, भन्नुभएको थियो भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। केही समस्या भएर है, मैले त्यो गरेर के तपाईँलाई केही प्रब्लम भयो र भनेर सोध्नु पर्यो भने नानीका मोन्दाइगा हरिमासिताका, नानीका मोन्दाइगा हरिमासिताका केही समस्या भएर भनेर सोधेको। नानीका भनेको केही, मोन्दाई भनेको समस्या, हारिमासिताका भयो र भनेर सोध्यो। अथवा कसैलाई पनि भनेको छैन है, मैले कसैलाई पनि भनेको छैन भन्नु पर्यो भने दारेनिमो ओसिएते नाइ देश, दारेनिमो ओसिएते नाइ देश, कसैलाई पनि भनेको छैन भनेको। दारेनिमो कसैलाई पनि, ओसिएते नाइ देश भनेको भनेको छैन भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। विवाह समारोहमा कसलाई परिचय गराउनु भएको थियो, तपाईँले चाहिँ आफ्नो विवाह समारोहमा कसलाई चिनाउनु भएको थियो भनेर सोध्नु पर्यो भने केक्कोन सिकिनी दारे हो स्यौखाई सितानो देशका, केक्कोन सिकिनी दारे हो स्यौखाई सितानो देशका, केक्कोनसिकी नि विवाह समारोहमा, दारे ओ कसलाई, स्यौखाई परिचय, सितानो देशका गराउनु भएको थियो भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। साथीलाई परिचय गराएँ, साथीलाई चाहिँ मैले परिचय गराएको थिएँ, इन्ट्रोडक्सन गराएको थिएँ भन्नु पर्यो भने तोमोदाची ओ स्यौखाई सिमाइस्ता, तोमोदाची ओ स्यौखाई सिमाइस्ता। तोमोदाची भनेको साथी, स्यौखाई सिमाइस्ता परिचय गराएँ। अथवा परिवारलाई परिचय गराएँ, मैले परिवारलाई चाहिँ इन्ट्रोडक्सन गराएको थिएँ भन्नु पर्यो भने रेउसिन ओ स्यौखाई सिमाइस्ता, रेउसिन ओ स्यौखाई सिमाइस्ता भनेको परिवारलाई परिचय गराए है त। अर्को नेक्स्ट हेरौँ है। यहाँ रहेको छ, यो मान्छेलाई कसैले चिन्छ? यो मान्छेलाई कसैले चिन्छ भन्नु पर्यो भने कोनो हितो दारेका सित्तेमास्का है, कोनो हितो हो दारेका सित्तेमास्का है। कोनो भनेको यो, हितो मान्छेलाई, दारेका कसैले, सित्तेमास्का चिन्छ भनेर सोध्यो है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह चिन्दिन, को हो? अह मैले त चिन्दिनँ, को हो यो भनेर सोध्नु पर्यो भने इए सिरिमासेन दारे देशका, इए सिरिमासेन दारे देशका। अह चिन्दिन, को हो भनेर सोधे। इए भनेको अह, सिरिमासेन चिन्दिन, दारे देशका को हो भन्यो। अथवा मेरो भाइ हो, मेरो भाइ हो भन्नु पर्यो भने बोकुनो ओतौतो देश, बोकुनो ओतौतो देश। बोकुनो भनेको मेरो, ओतौतो भाइ, देश भनेको हो। अर्को नेक्स्ट हेरौँ है। यो कसको किताब हो? यो कसको किताब हो भनेर सोध्नु पर्यो भने कोरेवा दारेनो होन देशका, कोरेवा दारेनो होन देशका। कोरेवा भनेको यो, दारेनो कसको, होन किताब, देशका हो भनेर सोधे है त। रिप्लाई हेरौँ है। मेरो हो, मेरो हो भन्नु पर्यो भने वातासिनो देश, वातासिनो देश भनेको मेरो हो भनेको। अथवा थाहा छैन नि, थाहा छैन कसको हो भनेर भन्नु पर्यो भने वाकारानाई देश, वाकारानाई देश भनेको थाहा छैन भनेको है त। अर्को नेक्स्ट हेरौँ है। यो कसको सामान हो? यो कसको सामान हो भन्नु पर्यो भने कोरेवा दारेनो मोनो देशका, कोरेवा दारेनो मोनो देशका। कोरेवा भनेको यो, दारेनो कसको, मोनो देशका सामान हो भनेर सोधे है त। कोरेवा दारेनो मोनो देशका, यो कसको सामान हो भनेर सोधे है। ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। सरको किताब हो, यो सरको किताब हो भन्नु पर्यो भने सेन्सेनो होन देश, सेन्सेनो होन देश। सेन्सेनो भनेको सरको, होन देश किताब हो। अथवा कस्टमरको सामान हो, यो चाहिँ कस्टमरको सामान हो भन्नु पर्यो भने ओक्याकुसान्नो निमोचु देश, ओक्याकुसान्नो निमोचु देश। ओक्याकुसान्नो भने कस्टमरको, निमोचु सामान, देश भनेको हो भनेको है त। अर्को नेक्स्ट हेरौँ है। नेपालमा भूकम्प आउँछ, नेपालमा भूकम्प आउँछ भनेर सोध्नु पर्यो भने नेपारू देवा जिसिनगा ओकिमास्का, नेपारू देवा जिसिनगा ओकिमास्का। नेपालमा भूकम्प आउँछ भनेर सोधेको। नेपारू देवा नेपालमा, जिसिनगा ओकिमास्का भूकम्प आउँछ भनेर सोध्यो है त। अब रिप्लाई हेरौँ है। हजुर कहिलेकाहीँ आउँछ, हजुर कहिलेकाहीँ आउँछ भन्नु पर्यो भने हाई तोकी दोकी ओकिमास, हाई तोकी दोकी ओकिमास, हजुर कहिलेकाहीँ आउँछ। अथवा अचानक कहिलेकाहीँ मात्रै हो, अचानक कहिलेकाहीँ मात्रै हो भन्नु पर्यो भने तामानी डाके देश। यो तामानी भनेको एकदमै रेयर, कहिलेकाहीँ मात्रै भने जस्तो है। तामानी डाके देश भनेको अचानक कहिलेकाहीँ मात्रै हो भनेको है त। अर्को नेक्स्ट हेरौँ है। आज कस्तो महसुस गर्नुभएको छ? आज कस्तो महसुस गर्नुभएको छ? क्यौवा दोन्ना किबुन देशका, क्यौवा दोन्ना किबुन देशका। आज कस्तो महसुस गर्नु भएको छ, मतलब तपाईँको हेल्थ कस्तो छ भन्न खोजेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। सधैँ जस्तो उस्तै हो, सधैँ जस्तो थियो त्यस्तै नै हो, सेम छ भनेर भन्नु पर्यो भने इचुमो तो ओनाजी देश, इचुमो तो ओनाजी देश भनेको सधैँ जस्तो उस्तै हो भने। अथवा हल्का ठिक छ, हिजोभन्दा चाहिँ हल्का ठिक छ भन्नु पर्यो भने चोत्तो योकु नारिमाइस्ता, चोत्तो योकु नारिमाइस्ता। चोत्तो भनेको हल्का, योकु नारिमाइस्ता ठिक भए भनेर भने त। अर्को नेक्स्ट हेरौँ है। सबैभन्दा नजिकको बस स्टप कहाँ छ? सबैभन्दा नजिकको बस स्टप कहाँ छ भन्नु पर्यो भने इचिबान चिखाकुनो बासुतेई वा दोको देसका? इचिबान चिखाकुनो बासुतेई वा दोको देसका? इचिबान भनेको सबैभन्दा, चिखाकुनो नजिकको, बासुतेई बस स्टप, दोको देसका कहाँ छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। नजिकै छैन, नजिकै छैन भन्नु पर्यो भने चिखाकुनी आरिमासेन, चिखाकुनी आरिमासेन, चिखाकुनी नजिकै, आरिमासेन छैन भने है त। चिखाकुनी आरिमासेन नजिकै छैन। अथवा सिधै गएर बायाँतिर मोडिने बित्तिकै छ, सिधै गएर बायाँतिर मोडिने बित्तिकै छ भन्नु पर्यो भने मासुगु इत्ते हिदारिए मागात्ता तोकोरो नि आरिमास। मासुगु इत्ते हिदारिए मागात्ता तोकोरो नि आरिमास। मासुगु इत्ते सिधै गएर, हिदारिए मागात्ता तोकोरो नि आरिमास भनेको बायाँतिर मोडिने बित्तिकै छ भनेको ताफ प्लस तोकोरो, ताफम प्लस तोकोरो हुने बित्तिकै त्यो कुरा गर्ने बित्तिकै भन्ने अर्थ लाग्छ है। मासुगु इत्ते हिदारिए मागात्ता तोकोरो नि आरिमास, सिधै गएर बायाँतिर मोडिने बित्तिकै छ भने है त। अर्को नेक्स्ट हेरौँ है। सन्चै हुनुहुन्छ, तपाईँ सन्चै हुनुहुन्छ भन्नु पर्यो भने ओगेन्की देसका, ओगेन्की देसका सन्चै हुनुहुन्छ भनेको नर्मल कुरा भइहाल्यो होइन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। ठिकै ठिकै छ, ठिकै ठिकै छ भन्नु पर्यो भने मा मा देस, मा आ मा आ है, मा मा भन्नु पर्यो चाहिँ मा मा देस है, ठिकै ठिकै छ भनेको। अथवा हजुर सन्चै छु, तपाईँ नि है, म त सन्चै छु, तपाईँ नि भन्नु पर्यो भने हाई गेन्की देस आनातावा, हाई गेन्की देस आनातावा, हाई भनेको हजुर, गेन्की देस सन्चै छु, आनातावा तपाईँ नि भन्न भने है त। अर्को नेक्स्ट हेरौँ है। यो कसरी उच्चारण गर्ने हो, यो कसरी उच्चारण गर्ने हो भनेर सोध्नु पर्यो भने कोरेवा दोनो यौनी हाचुओन सिमासका, कोरेवा दोनो यौनी हाचुओन सिमासका, कोरेवा भनेको यो, दोनो यौनी कसरी, हाचुओन सिमासका उच्चारण गर्ने हो भनेर सोधे। जो हाचुओन भनेको उच्चारण गर्नु है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हिरागाना पढ्न सक्नुहुन्छ, तपाईँले हिरागाना पढ्न सक्नुहुन्छ भन्नु पर्यो भने हिरागाना गा योमेमासका, हिरागाना गा योमेमासका, हिरागाना पढ्न सक्नुहुन्छ। हिरागाना भनेको हिरागाना भइहाल्यो, योमेमासका भनेको पढ्न सक्नुहुन्छ भनेको। अथवा साधारण रूपमै उच्चारण गर्नुहोस्, त्यस्तो त्यही केही बिगार्न पर्दैन होइन, स्पेसल केही पनि छैन, नर्मल वर्ड मात्रै पढ्नुहोस् भन्नु पर्यो भने फुचुनी हाचुओन सिते कुदासाई, फुचुनी हाचुओन सिते कुदासाई, साधारण रूपमै उच्चारण गर्नुहोस्। फुचुनी साधारण रूपमै, हाचुओन उच्चारण, सिते कुदासाई गर्नुहोस्। अर्को नेक्स्ट हेरौँ है। यसलाई जापानिज भाषामा के भनिन्छ? यसलाई जापानिज भाषामा के भनिन्छ भनेर सोध्नु पर्यो भने कोरेवा निहोन्गो दे नान्तो इमासका, कोरेवा निहोन्गो दे नान्तो इमासका, कोरेवा भनेको यसलाई है, निहोन्गो दे जापानिज भाषामा, नान्तो इमासका के भनिन्छ भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अर्थ थाहा भएन र है, यसको चाहिँ अर्थ थाहा भएन तपाईँलाई भनेर सोध्नु पर्यो भने इमिगा वाकारिमासेनका, इमिगा वाकारिमासेनका, तपाईँलाई यसको अर्थ थाहा भएन र भनेर सोधेको है। इमी भनेको अर्थ, वाकारिमासेनका थाहा छैन र, थाहा भएन र भनेर सोधेको है त। अथवा चाहिँ हाना भनेर भन्छ, यसलाई चाहिँ हाना भनेर भन्छ भन्नु पर्यो भने हाना तो इमास, हाना तो इमास भनेको हाना भनेर भन्छ भनेको है त। अर्को नेक्स्ट हेरौँ है। कति कति जति है, कति कति जति छिटो उठ्नुहुन्छ है, दुईटा कति कति भएछ, एउटा मात्रै कति है। कति जति छिटो उठ्नुहुन्छ, तपाईँ चाहिँ कति जति छिटो उठ्नुहुन्छ बिहान भनेर सोध्नु पर्यो भने आनाता वा दोरे गुराई हायाकु ओकिमासका, आनाता वा दोरे गुराई हायाकु ओकिमासका, आनाता वा भनेको तपाईँ, दोरे गुराई कति जति, हायाकु छिटो, ओकिमासका उठ्नुहुन्छ भने है त। अब रिप्लाई हेरौँ है। सधैँ 4 बजे उठ्ने गर्छु, सधैँ 4 बजे उठ्ने गर्छु भन्नु पर्यो भने इचुमो योजी नि ओकिते इमास, इचुमो योजी नि ओकिते इमास, इचुमो भनेको सधैँ, योजी नि 4 बजे, ओकिते इमास उठ्ने गर्छु। अथवा 6 बज्नु अघि उठ्न सक्दिनँ, म 6 बज्नुभन्दा अगाडि चाहिँ उठ्न सक्दिनँ भन्नु पर्यो भने रोकुजी माए नि ओकिरारे मासेन, रोकुजी माए नि ओकिरारे मासेन भनेको 6 बज्नु अगाडि उठ्न सक्दिनँ भनेको है त। रोकुजी माएनी 6 बज्नु अघि ओकिरारेमासेन उठ्न सक्दिनँ है त। अर्को नेक्स्ट हेरौँ है। तपाईँको घर कति जति ठुलो छ? तपाईँको घर कति जति ठुलो छ भनेर सोध्नु पर्यो भने आनातानो इए वा दोरे कुराई ओ कि देशका? आनातानो इए वा दोरे कुराई ओ कि देशका? आनातानो तपाईँको, इए वा घर, दोरे कुराई कति जति, ओ कि देशका ठुलो छ भनेर सोधे है त। रिप्लाई हेरौँ है। रामजीको भन्दा ठुलो छ। रामजीको भन्दा ठुलो छ भन्नु पर्यो भने रामुसान्नो योरी ओ कि देश। रामुसान्नो योरी ओ कि देश। रामुसान्नो योरी रामजीको भन्दा ओ कि देश ठुलो छ। यो योरी भनेको भन्दा भनेकै कम्पेयर गर्दाखेरि अथवा त्यस्तो ठुलो छैन, खासै ठुलो छैन, त्यस्तो ठुलो छैन भन्नु पर्यो भने सोन्नानी ओ कि कुनाइ देश। सोन्नानी ओ कि कुनाइ देश भनेको सोन्नानी भनेको त्यस्तो, ओ कि कुनाइ देश ठुलो छैन है त। अर्को नेक्स्ट हेरौँ है। कति जति छिटो सुरु गर्न सकिन्छ है, यो काम चाहिँ कति जति छिटो सुरु गर्न सकिन्छ भन्नु पर्यो भने दोरे कुराई हायाकु हाजिमेरारेमास्का। दोरे कुराई हायाकु हाजिमेरारेमास्का। दोरे कुराई कति जति, हायाकु छिटो, हाजिमेरारेमास्का सुरु गर्न सकिन्छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। सकेसम्म छिटो सुरु गर्छु। सकेसम्म छिटो सुरु गर्छु भन्नु पर्यो भने देकिरु मादे हायाकु हाजिमेमास। देकिरु मादे हायाकु हाजिमेमास। देकिरु मादे सकेसम्म, हायाकु छिटो, हाजिमेमास सुरु गर्छु। अथवा भोलिबाट कस्तो हुन्छ है, भोलिबाट नै कस्तो हुन्छ, भोलिबाट गर्न मिल्छ भन्न खोजेको है। यो भन्नु पर्यो भने आसिता कारा दौ देशका। आसिता कारा दौ देशका भोलिबाट कस्तो हुन्छ भनेर सोधे है त। अर्को नेक्स्ट हेरौँ है। तपाईँको बोयफ्रेन्डको हाइट कति अग्लो छ? तपाईँको बोयफ्रेन्डको हाइट कति अग्लो छ भनेर सोध्नु पर्यो भने आनातानो खारेसिनो सेगा दोरे कुराई ताखाइ देशका। आनातानो खारेसिनो सेगा दोरे कुराई ताखाइ देशका। आनातानो तपाईँको, खारेसिनो बोयफ्रेन्डको, से हाइट, दोरे कुराई कति जति, अनि ताखाइ देशका अग्लो छ भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। त्यो त थाहा छैन, त्यो त मलाई थाहा भएन नि भन्नु पर्यो भने सोरेगा वाकारानाइ देश। सोरेगा वाकारानाइ देश। सोरेगा त्यो त, वाकारानाइ देश थाहा छैन। अथवा अझै नापेको अनुभव छैन, मैले अहिलेसम्म नापेको छैन भनेर भन्नु पर्यो भने मादा हाकात्ता कोतोगा आरिमासेन। मादा हाकात्ता कोतोगा आरिमासेन। मादा भनेको अझै, हाकात्ता कोतोगा आरिमासेन भनेको नापेको अनुभव छैन, मतलब अहिलेसम्म नापेको छैन भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। कति खर्च हुन्छ? कति खर्च हुन्छ भन्नु पर्यो भने इकुरा खाकारिमासका। इकुरा खाकारिमासका कति लाग्छ पैसा भनेर सोधेको है। इकुरा खाकारिमासका कति खर्च हुन्छ? रिप्लाई हेरौँ है। लगभग 1 लाख जति हो। लगभग 1 लाख जति हो भनेर भन्नु पर्यो भने दाइताई जिउमान एन गुराई देश। दाइताई जिउमान एन गुराई देश। दाइताई भनेको लगभग, जिउमान एन 1 लाख जति है, गुराई भनेको जति, देश भनेको हो। अथवा 50,000 एनले, 50,000ले पर्याप्त हुन्छ। 50,000ले पर्याप्त हुन्छ भन्नु पर्यो भने गोमान एन दे धारिमास यो। गोमान एन दे धारिमास यो। गोमान एन भनेको 50,000, दे ले, धारिमास यो पर्याप्त हुन्छ भने है त। अब रिप्लाई अर्को नेक्स्ट हेरौँ है। घरको मूल्य कति हो? यो घरको प्राइस कति हो, मूल्य कति हो भनेर सोध्नु पर्यो भने उची वा इकुरा देशका है, उची वा इकुरा देशका, ठिक छ। उची भने घर, इकुरा देशका मूल्य कति हो भनेर सोधेको है त। अब रिप्लाई हेरौँ है। 30 लाख एन हो। 30 लाख एन हो भनेर भन्नु पर्यो भने सानब्याकुमान एन देश है। सानब्याकुमान मतलब 30 लाख है। एन भनेको एन भइहाल्यो, जापानिज पैसाको मुद्राको नाम, देश भनेको हो भने है त। सानब्याकुमान एन देश, 30 लाख एन हो। अथवा नसोधेको हुनाले थाहा छैन, अहिलेसम्म सोधेको छैन, त्यही भएर मलाई यो थाहा छैन भन्नु पर्यो भने किते नाइ कारा वाकारानाइ देश। किते नाइ कारा वाकारानाइ देश। नसोधेको हुनाले थाहा छैन भनेर भने। किते नाइ कारा नसोधेको हुनाले, वाकारानाइ देश थाहा छैन। अर्को नेक्स्ट हेरौँ है। परिवार कतिजना छन्?
परिवार कतिजना छन् भनेर सोध्नु पर्यो भने खाजोकुवा नान्निन देसका, खाजोकुवा नान्निन देसका। खाजोकु भनेको परिवार, नान्निन देसका कतिजना छन् भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। चारजना छन्, चारजना छन् भन्नु पर्यो भने योनिन देश, योनिन देश, योनिन इमास भने हुन्छ, योनिन देश मात्रै भन्दा पनि हुन्छ है त। अथवा सबै सँगै बस्दैनन्, सबै सँगै बस्दैनन् भन्नु पर्यो भने मिन्ना इस्योनी सुन्दै इमासेन, मिन्ना इस्योनी सुन्दै इमासेन। मिन्ना भनेको सबै, इस्योनी सँगै, सुन्दै इमासेन बस्दैनन् है। मिन्ना इस्योनी सुन्दै इमासेन सबै सँगै बस्दैनन्। अर्को नेक्स्ट हेरौँ है। पानीको बोतल कतिवटा चाहिन्छ? पानीको बोतल कतिवटा चाहिन्छ भनेर सोध्नु पर्यो भने मिजुनो बोतोरुवा नानबोन हिचुयो देशका, मिजुनो बोतोरुवा नानबोन हिचुयो देशका। मिजुनो बोतोरु पानीको बोतल, नानबोन कतिवटा, हिचुयो देशका चाहिन्छ, आवश्यक पर्छ भनेर सोधे है त। रिप्लाई हेरौँ है। पाँचवटाले पुग्छ, पाँचवटाले पुग्छ भन्नु पर्यो भने गो हुन्दे दाइजोबु देश, गो हुन्दे दाइजोबु देश, गो हुन्दे पाँचवटाले, दाइजोबु देश पुग्छ भने है त। अथवा सोधेर भन्छु है, यो कुरा मैले सोधेर भन्छु है भन्नु पर्यो भने किते इमास्ने, किते इमास्ने, सोधेर भन्छु है भने किते इमास्ने, सोधेर भन्छु है भने है त। अर्को नेक्स्ट हेरौँ है। कति जति अङ्ग्रेजी भाषा पढ्नुभयो? तपाईँले कति जति अङ्ग्रेजी भाषा पढ्नुभयो भनेर सोध्नु पर्यो भने दोनो गुराई एइगो ओ बेन्क्यौ सिमासिताका, दोनो गुराई एइगो ओ बेन्क्यौ सिमासिताका। दोनो गुराई कति जति, एइगो अङ्ग्रेजी भाषा, बेन्क्यौ सिमासिताका अध्ययन गर्नुभयो अथवा पढ्नुभयो भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। 3 महिना जति पढेँ, 3 महिना जति पढेँ भन्नु पर्यो भने सानखागेचु गुराई बेन्क्यौ सिमासिता, सानखागेचु गुराई बेन्क्यौ सिमासिता, सानखागेचु 3 महिना, गुराई जति, बेन्क्यौ सिमासिता पढेँ। अथवा अमेरिकामा 3 वर्ष बसेको थिएँ, अमेरिकामा 3 वर्ष बसेको थिएँ भन्नु पर्यो भने आमेरिकानी सान्निन इमासिता, आमेरिकानी सान्नेन इमासिता, आमेरिकानी अमेरिकामा, सान्नेन 3 वर्ष, इमासिता बसेको थिएँ। अर्को नेक्स्ट हेरौँ है। तपाईँ कति जति टिभी हेर्नुहुन्छ? तपाईँ कति जति टिभी हेर्नुहुन्छ भनेर सोध्नु पर्यो भने आनातावा दोरे कुराई तेरेबियो मिमासका, आनातावा दोरे कुराई तेरेबियो मिमासका, आनातावा तपाईँ, दोरे कुराई कति जति, तेरेबियो मिमासका टिभी हेर्नुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। एक दिनमा 2 घन्टा जति हो, एक दिनमा 2 घन्टा जति हेर्छु जति हो भन्न खोजेको है। इचिनिचिनी नि जिखान गुराइदेश, इचिनिचिनी नि जिखान गुराइदेश। इचिनिचिनी भनेको एक दिनमा, नि जिकान 2 घन्टा, गुराइदेश जति हो। अथवा टिभी हेर्ने समय छैन, म त लास्टै एकदम बिजी छु, टिभी हेर्ने समय छैन भन्नु पर्यो भने तेरेबी ओ मिरु जिखानगा आरिमासेन, तेरेबी ओ मिरु जिखानगा आरिमासेन। तेरेबी भनेको टिभी, मिरु जिखान हेर्ने समय, आरिमासेन भनेको छैन भनेको है त। जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो बेस्ट हुन सक्छ। जापान गइसक्नु भएको छ भाषा नपढिकन या जापान जाने तयारी गर्दै हुनुहुन्छ नर्मल ल्याङ्ग्वेज पढेर भने चाहिँ तपाईँको लागि छिटो छरितो रूपमा बोल्न सिकाउने यो भिडियोले चाहिँ मद्दत गर्नेछ। अगाडिको भिडियोहरूले पनि तपाईँलाई अवश्य पनि मद्दत गरिरहेला भन्ने आश लिइरहेका छौँ र यो भिडियोले पनि अवश्य नै तपाईँलाई मद्दत गर्नेछ। भिडियो यदि राम्रो जस्तो लाग्यो भने चाहिँ आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला अनि सब्सक्राइब पनि गर्दै गर्नु होला है त। यति भन्दै सुरु गरौँ है। जापानिज भाषामा कुरा सोध्न र जापानिज तरिकामा उत्तर दिन सिकौँ। सुरुमा हेरौँ है, म मोबाइलमा फिल्म हेर्छु भनेर भन्नु पर्यो भने वातासिवा खेइताई दे एइगा ओ मिमास, वातासिवा खेइताई दे एइगा ओ मिमास। वातासिवा भनेको म, खेइताई दे मोबाइलमा, एइगा फिल्म, मिमास हेर्छु। अब यो भनिसकेपछि सुन्ने मान्छेले के भन्नु पर्यो त्यो हेरौँ है। ए हो र, पढ्नुहुन्न, तपाईँ फिल्म मात्रै हेर्नुहुन्छ, पढ्नुहुन्न र भनेर सोध्नु पर्यो भने सौ देसका, बेन्क्यौ सिनाई देसका, सौ देसका, बेन्क्यौ सिनाई देसका। सौ देसका भनेको ए हो र, बेन्क्यौ सिनाई देशका पढ्नुहुन्न भनेर सोधे। अथवा फिल्म हल जानुहुन्न है, घरमै मोबाइलमा फिल्म हेर्ने भएपछि तपाईँ फिल्म हल जानुहुन्न फिल्म हेर्नलाई भन्नु पर्यो भने एइगा खान ए इकानाई देशका, एइगा खान ए इकानाई देशका, एइगा खान फिल्म हल, इकानाई देशका जानुहुन्न भनेर सोधे कि हाल भएछ हल है, फिल्म हल जानुहुन्न भनेर सोधे है त। अर्को नेक्स्ट हेरौँ है। मैले परिवारलाई पैसा पठाउँछु, मैले फ्यामिलीलाई पैसा पठाउँछु भनेर भन्नु पर्यो भने वातासिवा खाजोकु नि ओकाने ओ ओकुरिमास, वातासिवा खाजोकु नि ओकाने ओ ओकुरिमास। वातासिवा भनेको मैले, खाजोकुनी परिवारलाई, ओकाने पैसा, ओकुरिमास पठाउँछु। वातासिवा खाजोकुनी ओकाने ओ ओकुरिमास भनेको के रहेछ? मैले परिवारलाई पैसा पठाउँछु। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। कलेज फी तिर्नु भयो त, तपाईँले घर पैसा पठाउने भन्नुभयो, तपाईँ कलेज फी त तिर्नु भयो नि भनेर सोध्नु पर्यो भने गाकुही वा मौ हाराइमा सिताका। यो गाकुही भनेको पढेको पैसा तिर्नु सबै गाकुही है, ठिक छ। गाकुही वा मौ हाराइमा सिताका, गाकुही कलेज फी, मौ अलरेडी, हाराइमा सिताका तिर्नुभयो, तिरिसक्नुभयो भनेर सोधेको है। गाकुही वा मौ हाराइमा सिताका अथवा राम्रो हो नि, कहिले पठाउनुहुन्छ, त्यो त राम्रो हो नि, घर पैसा पठाउने कुरा राम्रो हो नि है, कहिले पठाउने हो तपाईँले भनेर सोध्नु पर्यो भने यी देशने इचु ओकुरी मास्का, यी देशने इचु ओकुरी मास्का, यी देशने भनेको राम्रो हो नि है, इचु ओकुरी मास्का, इचु भने कहिले, ओकुरी मास्का पठाउनुहुन्छ भनेर सोध्यो है त। अर्को नेक्स्ट हेरौँ है। मैले N5 pass गरिसकेँ, मैले N5 pass गरिसकेँ भनेर भन्नु पर्यो भने वातासिवा मौ N5 ओ गौकाकु सिमासिता, वातासिवा मौ N5 ओ गौकाकु सिमासिता। वातासिवा मैले, मौ अलरेडी, N5 गौकाकु सिमासिता पास गरिसके। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। धेरै मेहनत गर्नुभयो नि है, तपाईँले धेरै नै मेहनत गर्नुभयो नि है भनेर भन्नु पर्यो भने योकु गाम्बारीमा सिताने, योकु गाम्बारीमा सिताने, धेरै मेहनत गर्नुभयो नि है भनेको योकु धेरै, गाम्बारीमा सिताने मेहनत गर्नुभयो नि है भने। अथवा अबबाट पनि अझै मेहनत गर्नुहोस् है, अहिले त एकदम मेहनत गर्नुभयो, अझै अब पनि अझै मेहनत गर्नुहोस् है भनेर भन्नु पर्यो भने कोरेकारा मो मोत्तो गाम्बात्ते कुदासाइने, कोरेकारा मो है, कोरेकारा मो मोत्तो गाम्बात्ते कुदासाइने, कोरेकारा मो अबबाट पनि, मोत्तो अझै, गाम्बात्ते कुदासाइने मेहनत गर्नुहोस् है भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। अनलाइनबाट जापानिज भाषा सिक्नु भएको हो, तपाईँले अनलाइनबाट जापानिज भाषा सिक्नु भएको हो भनेर सोध्नु पर्यो भने ओनलाइन दे निहोन्गो ओ नाराइमा सिताका, ओनलाइन दे निहोन्गो ओ नाराइमा सिताका, ओनलाइन दे अनलाइनबाट, निहोन्गो जापानिज भाषा, नाराइमा सिताका सिक्नु भएको हो भनेर सोधेको। ओनलाइन दे निहोन्गो नाराइमा सिताका अनलाइनबाट जापानिज भाषा सिक्नु भएको हो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह स्कुलमा सिकेको हो है, मलाई अनलाइनबाट होइन फिजिकल क्लास गाक्कोबाटै सिकेको हो भन्नु पर्यो भने इए गाक्को उदे नाराइमा सिता, इए गाक्को उदे नाराइमा सिता, इए भनेको अह, गाक्को उदे स्कुलमा, नाराइमा सिता सिकेको हो अथवा पढेको हो भने है त। अथवा हजुर हो समय नभएकाले, हजुर हो समय थिएन त्यही भएर चाहिँ म अनलाइनमा पढेको हो भन्नु पर्यो भने हाय सो देश जेखानगा नाखात्ता कारा देश, हाय सो देश जेखानगा नाखात्ता कारा देश, हाई सो देश भनेको हजुर हो, जेखानगा नाखात्ता कारा देश समय नभएकाले हो है त। अर्को नेक्स्ट हेरौँ है। जापानिज भाषामा रिपोर्ट लेख्न सक्नुहुन्छ, जापानिज भाषामा रिपोर्ट लेख्न सक्नुहुन्छ भन्नु पर्यो भने निहोन्गो दे रेपोतो ओ खाकेमासका, निहोन्गो दे रेपोतो ओ खाकेमासका, निहोन्गो दे जापानिज भाषामा, रेपोतो रिपोर्ट, खाकेमासका लेख्नु भएको हो, लेख्न सक्नुहुन्छ भनेको है, ठिक छ। निहोन्गो दे रेपोतो खाकेमासका जापानिज भाषामा रिपोर्ट लेख्न सक्नुहुन्छ। खाकेमास भनेको खाकीमासबाट खाकेमास भएको, यो चाहिँ फोन गर्नुवाला खाकेमास होइन कि खाकीमासलाई चेन्ज गरेर खाकेमास बनाएको है। एनफोको निहोन्गो दे रेपोतो खाकेमासका जापानिज भाषामा रिपोर्ट लेख्न सक्नुहुन्छ भनेर सोधे है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह जापानिज भाषामा लेख्न सक्दैन, मैले जापानिज भाषामा लेख्न सक्दिनँ भनेर सोध्नु पर्यो भने इए निहोन्गो दे खाकेमासेन। इए निहोन्गो दे खाकेमासेन। इहे भनेको अह, निहोन्गो दे जापानिज भाषामा, खाकेमासेन लेख्न सक्दिनँ। अथवा अङ्ग्रेजी भाषामा हुन्छ र है, जापानिज भाषामा सक्दिनँ, अङ्ग्रेजी भाषामा लेख्दा नि हुन्छ र भनेर सोध्नु पर्यो भने एइगो दे योरोसी देशोका। योरोसी देशोका भनेको ठिक हुन्छ र, एकदमै पोलाइट फर्म हो है यो चाहिँ। यसरी प्रयोग गर्नुभयो भने त्यहाँको सिनियरहरू एकदमै खुसी हुन्छ। एइगो दे योरोसी देशोका, अङ्ग्रेजी भाषामा हुन्छ र, मिल्छ र भनेर सोध्यो है त। अर्को नेक्स्ट हेरौँ है। कसलाई फोन गर्नुभएको, तपाईँले कसलाई फोन गर्नुभएको हो भनेर सोध्नु पर्यो भने दारेनी देनवा ओ खाकेमासिताका। दारेनी देनवा ओ खाकेमासिताका। दारेनी कसलाई, देनवा फोन, खाकेमासिताका गर्नुभएको अथवा लेख्नु भएको हो भनेर सोध्यो होइन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। गर्लफ्रेन्डलाई फोन गरेको, गर्लफ्रेन्डलाई फोन गरेको हो भन्नु पर्यो भने खानोजोनी खाकेमासिता। खानोजोनी खाकेमासिता। खानोजोनी गर्लफ्रेन्डलाई, खाकेमासिता फोन गरेको। अथवा होइन सङ्गीत सुनेको, होइन म्युजिक सुनिरहेको हो, फोन गरे होइन भनेर भन्नु पर्यो भने इए ओनगाकु ओ कितेमास। इए ओनगाकु ओ कितेमास, होइन सङ्गीत सुनिरहेको छु अथवा सुनेको हो भनेर भनेको है। इए ओनगाकु ओ कितेमास, अह म्युजिक सुनिरहेको छु, सुन्दैछु भनेको है त। अर्को नेक्स्ट हेरौँ है। त्यो राम्रो घडी कोबाट पाउनु भएको हो, त्यो राम्रो घडी कोबाट पाउनु भएको हो भनेर सोध्नु पर्यो भने सोनो सुतेकिना तोकेई वा दारेनी मोराइमासिताका। सोनो सुतेकिना तोकेई वा दारेनी मोराइमासिताका। सोनो भनेको त्यो, सुतेकिना राम्रो, तोकेई घडी, दारेनी कोबाट, मोराइमासिताका पाउनु भएको हो भनेर सोधे। सोनो सुतेकिना तोकेई वा दारेनी मोराइमासिताका, त्यो राम्रो घडी कोबाट पाउनु भएको हो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। जन्मदिनमा आमाबाट पाएको, बर्थडेमा आमाबाट पाएको हो भनेर भन्नु पर्यो भने तान्जौबिनी हाहानी मोराइमासिता। तान्जौबिनी हाहानी मोराइमासिता। तान्जौबिनी जन्मदिनमा, हाहानी आमाबाट, मोराइमासिता पाएको। अथवा अह आफैले किनेको हो, होइन आफैले किनेको, यो मैले कसैबाट पाएको होइन, आफैले किनेको हो भन्नु पर्यो भने इए जिबुन्दे खाइमासिता। इए जिबुन्दे खाइमासिता। इए भनेको अह, जिबुन्दे आफैले, खाइमासिता किनेको हो। अर्को नेक्स्ट हेरौँ है। हवाई जहाजको टिकट किनिसक्नुभयो, तपाईँले हवाई जहाजको टिकट किनिसक्नुभयो भनेर सोध्नु पर्यो भने मौ हिकौकिनो चिकेत्तो खाइमासिताका। मौ हिकौकिनो चिकेत्तो खाइमासिताका। मौ अलरेडी, हिकौकिनो हवाई जहाजको, चिकेत्तो टिकट, खाइमासिताका किनिसक्नुभयो है, मौ आएपछि सक्नुभयो भन्नेवाला फर्म हुन्छ है। ठिक छ। मौ हिकौकिनो चिकेत्तो खाइमासिताका, हवाई जहाजको टिकट किनिसक्नुभयो भनेर सोध्नु पर्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह धेरै महँगो छ, अह धेरै महँगो छ भन्नु पर्यो भने इए केक्को ताकाई देशो। इए केक्को ताकाई देशो। इए भनेको अह, केक्को धेरै नै, यो केक्को भनेको जुन कुरालाई एकदम खतरा भन्दाखेरि चाहिँ केक्को है, केक्को ओइसी देश ने होइन यसो भन्छ है। केक्को भनेको अरू पनि अर्थ लाग्छ, यस्तो बेलामा पनि त्यो कुरालाई अलिक बढी परब तरिकाले भन्नु पर्दाखेरि पनि केक्कोको प्रयोग हुन्छ। केक्को ताकाई देशो, धेरै नै महँगो छ नि है भनेर भनेको है त। अथवा भोलि सस्तो हुने भएकाले भोलि किन्छु, आज सस्तो छैन, भोलि सस्तो हुन्छ, भोलि सस्तो हुने भएकाले म भोलि नै किन्छु भनेर भन्नु पर्यो भने आसिता यासुकु नारुकारा आसिता खाइमास। आसिता यासुकु नारुकारा आसिता खाइमास। आसिता भोलि, यासुकु नारुकारा सस्तो हुने भएकाले आसिता खाइमास भोलि किन्छु है त। अर्को नेक्स्ट हेरौँ है। उठिसक्नुभयो, तपाईँ उठिसक्नुभयो भनेर सोध्नु पर्यो भने मौ ओकिमासिताका। मौ ओकिमासिताका, उठिसक्नुभयो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। उठिसकेर हिँडडुल गर्दैछु, अघि नै उठेर हो, अहिले चाहिँ बाहिर चाहिँ म चाहिँ वाकिङ गर्दैछु होइन, हिँडडुल गर्दैछु भन्नु पर्यो भने मौ ओकिते साम्पो सितेमास। मौ ओकिते साम्पो सितेमास है, उठिसकेर हिँडडुल गर्दैछु भनेर भने। अथवा अब 1 घन्टापछि उठ्छु, अब 1 घन्टापछि उठ्छु भनेर भन्नु पर्यो भने आतो इचिजिकान गो नि ओकिमास। आतो इचिजिकान गो नि ओकिमास। आतो भनेको अब है, इचिजिकान 1 घन्टा, गो भनेको पछि, नि ओकिमास उठ्छु है त। अर्को नेक्स्ट हेरौँ है। औषधि खाइसक्नुभयो, औषधि खाइसक्नुभयो भनेर सोध्नु पर्यो भने मौ कुसुरियो नोमिमासिताका, मौ कुसुरियो नोमिमासिताका, मौ अलरेडी, कुसुरी औषधि, नोमिमासिताका खाइसक्नुभयो। अब यो नोमिमास भनेको पिउनु हुन्छ, तर हामी नेपालीमा नर्मल्ली औषधि खानु भनिन्छ नि त, औषधि पिउनु भन्ने नेपाली नर्मल्ली बोलिँदैन, त्यही भएर चाहिँ खाइसक्नुभयो लेखेको है। फेरि यो है खास नोमिमास भनेको पिउनु नै हो, जापानमा चाहिँ औषधिलाई पिउनु भनिन्छ, त्यही भएर चाहिँ हामीले नेपालीमा चाहिँ त्यो पिउनु भनिँदैन, त्यही भएर हामीले खाइसक्नुभयो भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। ठिक भइसके, औषधि खानु पर्दैन, म त ठिक भइसकेँ नि त भन्नु पर्यो भने मौ गेन्की नि नारीमासिता, मौ गेन्की नि नारीमासिता ठिक भइसके भने मौ अलरेडी गेन्की नि नारीमासिता ठिक भइसके। अथवा अँ खाइसके, अँ मैले त खाइसकेँ भन्नु पर्यो भने हाई मौ नोमिमासिता है दबाई खाइसके भनेको है। नोमिमास भनेको पिउनु, यहाँ नोमिमासिता खाइसके मतलब दबाई खाइसके भनेको है त। हाई मौ नोमिमासिता खाइसके। अर्को नेक्स्ट हेरौँ है। तपाईँले कोबाट पैसा सापट लिनुभयो, तपाईँले कोबाट पैसा सापट लिनुभयो भनेर सोध्नु पर्यो भने आनातावा दारेनी ओखाने हो खारिमासिताका, आनातावा दारेनी ओखाने हो खारिमासिताका, आनातावा तपाईँले, दारेनी कोबाट, ओखाने पैसा, खारिमासिताका सापट लिनुभयो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर बाबाबाट सापट लिए, हजुर बाबाबाट सापट लिए भन्नु पर्यो भने ओजिसान्नी खारिमासिता, ओजिसान्नी खारिमासिता भनेको हजुर बाबाबाट सापट लिए। ओजिसान्नी हजुर बाबा, नि भनेको बाट, खारिमासिता सापट लिए। अथवा अह यो स्यालेरी हो, कसैबाट नि मैले सापट लिएको होइन, यो चाहिँ मेरो स्यालेरी हो भन्नु पर्यो भने इए कोरेवा क्युरेउ देश, इए कोरेवा क्युरेउ देश भनेको चाहिँ अह यो स्यालेरी हो भनेको, इए भनेको अह, कोरेवा यो, क्युरेउ है स्यालेरी, देश भनेको हो भनेको है त। अर्को नेक्स्ट हेरौँ है। मोबाइलबाट फोटो खिच्ने होइन त, मोबाइलबाट फोटो खिच्ने होइन त भन्नु पर्यो भने खेइताइदे स्यासिन ओ तोरिमासेनका, खेइताइदे स्यासिन ओ तोरिमासेनका, खेइताइदे मोबाइलबाट, स्यासिन फोटो, तोरिमासेनका खिच्ने होइन त भनेर सोधे। खेइताइदे स्यासिन ओ तोरिमासेनका मोबाइलबाट फोटो खिच्ने होइन त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह क्यामेरा चाहियो, हुँदैन, म त मोबाइलबाट खिच्दैन, मलाई क्यामेरा नै चाहियो भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने इए कामेरागा होसी देश, इए कामेरागा होसी देश, इए भनेको अह, कामेरा क्यामेरा, होसी देश चाहियो भने। अथवा अँ खिचौ खिचौ ठिक छ ठिक छ खिचौ खिचौ भन्नु पर्यो भने आ तोरिमासो, आ यो एक्सप्रेसन मात्रै हो यो चाहिँ, आ भनेको आ तोरिमासो अँ खिचौँ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। आमाको जन्मदिनमा के दिन चाहनुहुन्छ, आमाको जन्मदिनमा के दिन चाहनुहुन्छ भन्नु पर्यो भने हाहानो तान्ज्योबिनी नानी यो आगेताई देशका, हाहानो तान्ज्योबिनी नानी यो आगेताई देशका, हाहानो आमाको, तान्ज्योबिनी जन्मदिनमा, नानी के, आगेताई देशका दिन चाहनुहुन्छ भनेर सोधे। हाहानो तान्ज्योबिनी नानी यो आगेताई देशका, आमाको जन्मदिनमा के दिन चाहनुहुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। दिन चाहेको नयाँ कार हो, मैले दिन चाहेको चाहिँ नयाँ कार हो भन्नु पर्यो भने आगेताई नोवा आतारासी कुरुमा देश, आगेताई नोवा आतारासी कुरुमा देश, आगेताई नोवा दिन चाहेको, आतारासी नयाँ, कुरुमा देश कार हो। अथवा तीन तल्लाको नयाँ घर हो, तीन तल्लाको नयाँ घर हो भन्नु पर्यो भने सानगाई नो आतारासी उची देश, सानगाई नो आतारासी उची देश, सानगाई नो तीन तल्लाको, आतारासी नयाँ, उची देश घर हो। अर्को नेक्स्ट हेरौँ है। बच्चाहरू सुतिसक्यो, तपाईँको बच्चाहरू सुतिसक्यो भनेर सोध्नु पर्यो भने मौ कोदोमो ताचिगा नेमासिताका, मौ कोदोमो ताचिगा नेमासिताका बच्चाहरू सुतिसक्यो भनेर सोधे। मौ भनेको अलरेडी, कोदोमो ताचिगा बच्चाहरू है, नेमासिताका सुतिसक्यो भनेर सोधे है त। अब रिप्लाई हेरौँ है। अहिले सुत्ने समय छैन है, अहिले सुत्ने समय होइन भनेकै छैन भन्दा पनि होइन भनेको। 今寝る時間がないです। 今寝る時間がない, अब ないです छैन भने भयो, होइन भने भयो। 今寝る時間がないです, अहिले सुत्ने समय होइन अथवा छैन है त। अथवा हजुर सुतिसक्यो, सुतिसक्यो भनेर भन्नु पर्यो भने はい、もう寝ました। はい、もう寝ました। はい भनेको हजुर, もう寝ました भनेको सुतिसक्यो। 今寝る時間がないです, अहिले सुत्ने समय छैन अथवा सुत्ने समय होइन अथवा चाहिँ हजुर सुतिसक्यो भन्नु पर्यो भने はい、もう寝ました, हजुर सुतिसक्यो।